सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ रेलवे उद्घाटन सम्बन्धी समाचारबाट। जनकपुर जयनगर रेलवे चैत 19 गते उद्घाटन हुने करिब सम्भावना छ। नेपाल र भारतीय प्रधानमन्त्री संयुक्त रूपमा जुम प्रविधिबाट उद्घाटन हुने सम्भावना रहेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिए। अहिलेसम्म पूर्ण रूपमा उद्घाटनको मिति तय भइसकेको छैन, तर चैत 19 गते हुने प्रबल सम्भावना छ। आज साँझसम्म मिति तय हुन्छ, उनले भने। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुम प्रविधिबाट उद्घाटन गर्ने उनले बताए। तर रेल उद्घाटनको लागि जनकपुर धाममा एक विशेष कार्यक्रम आयोजना उहाँले उनको भनाइ छ। उनको भनाइ छ, माफ गर्नुहोला, आयोजना हुने उनको भनाइ छ। जनकपुर जयनगर रेल फागुन महिना भर दिनमा एक पटक यात्रु बिहान जनकपुरबाट जयनगर आउ जाउ गरी ड्राइरन गरेको थियो। चल्ने निश्चित नभएपछि चैत 2 गतेदेखि एक दिन बिराएर यात्रु बिना जनकपुर धामको कुर्थादेखि जयनगरसम्म रेल चल्दै आएको छ। रेलवे अध्यादेश निष्क्रिय भएपछि उद्घाटन मिति तय हुन सकिरहेको थिएन। केही दिन अघि राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश पुनः जारी गरेकी थिइन्। प्राविधिक रूपमा सबै तयारी भइसकेको छ। कर्मचारी पनि नियुक्त भएर काममा खटिसकेका छन्। उद्घाटन पश्चात औपचारिक रूपमा यात्रु बोकेर जनकपुर जयनगर रेल चल्नेछ। जयनगरदेखि कुर्थासम्म करिब 35 किलोमिटर छ। 2077 असोज 2 गते भारतीय कोकण रेलवे कम्पनीसँग 84 करोड 65 लाख रुपैयाँमा खरिद गरिएको थियो। रेलमा 2 सेट इन्जन सहित 10वटा बोगी छन्। दुवै बोगीले करिब 1500 यात्रु बोक्ने क्षमताका छन्। जनकपुर कुर्था जयनगर सामान्य सिटमा प्रति यात्रु 70 रुपैयाँ र एसी सिटमा 300 रुपैयाँ भाडा निर्धारण गरिएको छ। प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मानव सेवा आश्रम वीरगञ्ज भवनको शिलान्यास गरेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 लक्ष्मणवामा 18 कट्ठा जग्गामा सुविधा सम्पन्न भवन निर्माणका लागि मुख्यमन्त्री राउतले शिलान्यास गरेका हुन्। शिलान्यास कार्यक्रममा मुख्यमन्त्री राउतले भवन निर्माणका लागि प्रदेश सरकारले 30 लाख रकम छुट्याएको भए पनि जग्गा अभावमा उक्त रकम फ्रिज भएको बताउँदै आगामी आर्थिक वर्षमा यथोचित बजेट उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे। भवन निर्माण मात्र नभई सञ्चालनको गुरु योजना सहितको प्रस्ताव प्रदेश सरकारलाई उपलब्ध गराउन उनले आग्रह समेत गरे। आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा संघीय सांसद प्रदीप यादव, महानगर प्रमुख विजय सरावगी सहितको सहभागिता रहेको थियो। 18 करोड लागतमा निर्माण हुन लागेको उक्त भवन 3 वर्षभित्र पूरा गरिने लक्ष्य राखिएको अध्यक्ष अधिकारीले बताएका थिए। जनकपुर धामबाट एक 4 वर्ष बालिका घरबाटै बेपत्ता भएकी छिन्। जनकपुर धाम उपमहानगरपालिका 16 पुलचौका ध्रुव मण्डलकी 4 वर्षीय छोरी सृष्टि बिहिबार साँझदेखि घरबाटै हराएकी हुन्। घरमा खेल्दै गरेको अवस्थामा बालिका हराएपछि घरमा रुवाप्सी चलेको छ। आफ्नै आँगनमा खेलिरहेकी बालिका बिहिबार साँझ 6 बजेदेखि हराएकी बालिकाको परिवारजनले जनाएका हुन्। बालिकालाई कसैले चोरी गरेर लगेको हुन सक्ने स्थानीयको आशंका छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं डीएसपी जितेन्द्र बस्नेतले हराएकी बालिकाको खोजी तीव्र रूपमा भइरहेको बताएका छन्। करिब 1.5 महिनादेखि जनकपुर धाममा एक जना बच्चा चोरी भएको घटना सार्वजनिक भएको थियो। कसैले बालिका बारे जानकारी पाए नजिकको प्रहरी चौकीमा खबर गर्न अनुरोध छ। सर्लाहीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। बाराको फेटा गाउँपालिका वडा नम्बर 1 त्रिवेणीका 25 वर्षीय शिवकुमार बछारको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। शुक्रबार बिहान करिब 10 बजे सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 4 रिङ्ग रोड स्थितमा विद्युतको पोल गाड्ने क्रममा 11,000 भोल्टको तारमा उक्त पोल टाँसेपछि करेन्ट लागेर उनको मृत्यु भएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिए।
करेन्ट लागेर घाइते भएका बछाडलाई उपचारको लागि प्रादेशिक अस्पताल मलङ्गवामा ल्याउँदा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध पार्टीको केन्द्रीय कार्यालय सानेपामा असन्तुष्ट पक्षले नाराबाजी गरेको छ। नेपाल विद्यार्थी संघ र तरुण दलको अध्यक्ष मनोनयनप्रति असन्तुष्ट पक्षले आज शुक्रबार पार्टी कार्यालय अगाडि नाराबाजी गरेको हो। नेता शेखर कोइराला समूहका नेवी संघ र तरुण दलका कार्यकर्ताले एकलौटी निर्णय रोक्न माग गरेका छन्। 2 दिन अघि सभापति देउवाले नेवी संघको अध्यक्षमा काठमाडौँका दुई जाङ शेर्पा र तरुण दलको अध्यक्षमा पर्वतका विद्वान गुरुङलाई मनोनित गर्नुभएको थियो। नेवी संघ अध्यक्ष शेर्पाले आजै पदभार ग्रहण गर्नुभएको छ। आर्थिक समाचार। आर्थिक वर्ष 2078-79 को पहिलो 8 महिनामा वीरगञ्जबाट अघिल्लो आर्थिक वर्षको समीक्षा अवधि भन्दा 3 गुणा भन्दा बढी मूल्यको खाने तेल निर्यात भएको छ। गत आर्थिक वर्षको श्रावणदेखि फाल्गुनसम्म 16 अर्ब 18 करोड रुपैयाँ बराबरको प्रशोधित तेल भारत निकासी भएकोमा चालु आर्थिक वर्षको फागुन अन्त्यमा यो मूल्य 53 अर्ब 10 करोड रुपैयाँ पुगेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले बताए। चालु आर्थिक वर्षको फागुनसम्ममा सबैभन्दा बढी भटमासको प्रशोधित तेल भारत निकासी भएको छ। 27 अर्ब 46 करोड रुपैयाँ बराबरको 1,09,737 मेट्रिक टन भटमासको तेल निर्यात भएको भन्सार कार्यालयले बताएको छ। 23 अर्ब 33 करोड रुपैयाँ मूल्य बराबरको 11 करोड 47 लाख लिटर पाम तेल निकासी भएको वीरगञ्ज भन्सारले बताएको छ। भारतले आयात प्रतिबन्ध लगाएकाले गत वर्ष पाम तेल निकासी भएको थिएन। सूर्यमुखी तेलको निकासी परिमाण पनि यो वर्ष उल्लेख्य बढेको छ। गत आर्थिक वर्षको 8 महिनामा 73 करोड रुपैयाँको 4,889 मेट्रिक टन सूर्यमुखी तेल निकासी भएका थिए। यो वर्षको 2 अर्ब 30 करोड रुपैयाँको 11,700 मेट्रिक टन यस्तो तेल भारत निर्यात भएको भन्सारको तथ्याङ्कमा उल्लेख छ। वीरगञ्ज नाकाबाट एक दर्जनभन्दा बढी उद्योगले भारततर्फ प्रशोधित तेल निकासी गर्दै आएका छन्। आयोग नेपाल विद्युतीय प्राधिकरणले अधिकतम मूल्य बिड गरेपछि भारतीय खुला बजारबाट विद्युतीय पाएको छ। प्राधिकरणले बिडिङमा प्रस्ताव गरेको दरमा भारतीय व्यापार कम्पनीहरूले पछिल्लो 2 दिन बुधबार र बिहिबार बिजुली दिन मानेका थिएनन्। फलस्वरूप भारतबाट विद्युतीय आयात भएको थिएन। त्यसपछि प्राधिकरणले अधिकतम दर प्रस्ताव गरेर विद्युतीय आयात गरेको हो। अहिले भारतीय बजारमा विद्युतीयको अधिकतम दर 20 भारू अर्थात् नेपाली 32 रुपैयाँ पुगेको छ। प्राधिकरणले शुक्रबारका लागि सोही दरमै विद्युतीय खरिद गर्ने गरी बिड पेश गरेको थियो। उक्त बिड स्वीकृत भएपछि बिहिबार रातिदेखि नै विद्युतीय आयात हुन थालेको प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले बताए। तर विभिन्न सेवा शुल्क थप गर्दा प्रति युनिट 34-45 नेपाली रुपैयाँमा पर्ने उनको भनाइ छ। अहिले हामीले औसतमा 10 रुपैयाँमा विद्युतीय बिक्री गरिरहेको छौँ। तसर्थ हामीलाई प्रति युनिट 25 रुपैयाँसम्म घाटा हुने देखिएको छ। उनले भने, हामी अहिलेसम्म नाफामै छौँ। भारतबाट 1 रुपैयाँ 90 पैसामा पनि विद्युतीय खरिद गरेको इतिहास छ। निकट भविष्यमा औद्योगिक क्षेत्रलाई विद्युतीय आपूर्तिमा समस्या हुने संकेत देखिएको प्राधिकरणका अधिकारीहरू बताउँछन्। अहिले पाकिस्तानमा 16 घण्टा लोड सेटिङ छ। त्यसैगरी श्रीलङ्कामा 6-7 घण्टा लोड सेटिङ हुन थालेको छ। भारतीय बजारमा विद्युतीय अभाव हुन थालेको छ। त्यो अवस्थामा नेपालमा पनि विद्युतीय अभाव हुन सक्ने प्रवक्ता भट्टराई बताउँछन्। भारतमा कोइलाबाट विद्युतीय उत्पादन हुने हो, तर अहिले भारतमा कोइलाको अभाव देखिन थालेको छ। त्यसपछि विद्युतीय उत्पादन पनि स्वत प्रभावित हुन्छ। उनले भने, त्यो अवस्थामा जतिकै बढी मूल्य तिरे पनि विद्युतीय नपाउन सकिन्छ। त्यसको असर हामीलाई पनि पर्ने सम्भावना छ। अबको एक महिनापछि हिउँ पग्लिएर नेपालका खोला नालामा पानीको बहाव बढ्न थाल्छ। त्यो अवस्थामा विद्युतको उत्पादन पनि बढ्नेछ। त्यसपछि भने सहज परिस्थिति आउन सक्ने प्राधिकरणका अधिकारीहरू बताउँछन्। प्राधिकरणले भारतबाट विद्युतीय खरिद गर्न अघिल्लो दिनमै बिड प्रस्ताव गर्नुपर्छ। त्यसमा प्रत्येक 15 मिनटका लागि छुट्टा छुट्टै बिड प्रस्ताव गर्नुपर्छ। त्यसअनुसार प्राधिकरणले भोलिपल्टका लागि अघिल्लो दिनमै 96 वटा बिड प्रस्ताव गर्नुपर्छ। प्राधिकरणले शुक्रबारका लागि पनि सोही अनुसार बिड प्रस्ताव गरेको थियो। त्यसमा 90% भन्दा बढी बिड स्वीकृति भएका छन्। अब आगामी दिनमा पनि सोही अनुसार विद्युतीय खरिद गर्ने बताइएको छ। सुखायामका कारण भारतका जलविद्युतीय आयोजना पनि अहिले पूर्ण क्षमतामा चलेका छैनन्। नेपालमा पनि यो अवस्था छ। नेपालको विद्युतीय जलविद्युतीय भारतबाट विद्युतीय खरिद गर्न अघिल्लो दिनमै बिड प्रस्ताव गर्नुपर्छ। त्यसमा प्रत्येक 15 मिनटका लागि छुट्टा छुट्टै बिड प्रस्ताव गर्नुपर्छ। त्यसअनुसार प्राधिकरणले भोलिपल्टका लागि अघिल्लो दिनमै 96 वटा बिड प्रस्ताव गर्नुपर्छ। प्राधिकरणले शुक्रबार लागि पनि सोही अनुसार बिड प्रस्ताव गरेको थियो। त्यसमा 90% भन्दा अब आगामी दिनमा पनि सोही अनुसार विद्युतीय खरिद गर्ने बताएको छ। सुखायामका कारण भारतका जलविद्युतीय आयोजना पनि अहिले पूर्ण क्षमतामा चलेको छैन। नेपालमा पनि यो अवस्था छ। नेपालको विद्युतीय जलविद्युतमा आधारित हो। हिउँदोमा खोलामा पनि घटेको बेला विद्युतीय उत्पादन कम हुने हुँदा भारतबाट नै आयात गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशमा योगी आदित्यनाथ आज दोस्रो कार्यकालका लागि मुख्यमन्त्री बन्दैछ। आज अपराह्न 4 बजे लखनऊको इकान स्टेडियममा उनको शपथ ग्रहण समारोह हुने भारतीय संचार माध्यमहरूले जनाएको छ। समारोहमा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री नरेन्द्र मोदी समेत सहभागी हुनेछन्। शपथ ग्रहण समारोहलाई भव्य बनाउन लखनऊका सडक, चौक र सार्वजनिक स्थानहरूलाई झण्डा, झिमिमिली बत्ती र आकर्षक होर्डिङ बोर्डहरूले सजाइएको छ। शपथ ग्रहण समारोहमा मोदीका साथै गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह सहित केन्द्रीय सरकारका 25 मन्त्रीहरू पनि सहभागी हुनेछन्। मध्य प्रदेश, हरियाणा, मणिपुर, हिमाचल प्रदेश, अरुणाचल प्रदेश, त्रिपुरा, गोवा, असम, गुजरात, उत्तराखण्ड, कर्नाटक, नगाल्यान्डका मुख्यमन्त्रीहरूलाई पनि पाहुनाको रूपमा बोलाएको छ। शपथ ग्रहण समारोहमा 70,000 भन्दा बढी मानिसहरू भेला हुने अनुमान छ। रुसले गरेको आक्रमणपछि युक्रेनको आधा बालबालिका विस्थापित भएका छन्। संयुक्त राष्ट्रिय संघीय बाल कोष युनिसेफका अनुसार युक्रेनका 75 लाख जना बालबालिका मध्ये 43 लाख जना भन्दा धेरै युद्धका कारण घरबाट विस्थापित भएका हुन्। विस्थापित मध्ये 18 लाख बालबालिकाले देश नै छाड्नु परेको र 25 लाख जना युक्रेनकै विभिन्न सहरमा रहेका युनिसेफलाई उद्धृत गर्दै समाचार संस्था एपीएफले जनाएको छ। युनिसेफका कार्यकारी निर्देशक क्याथरिन रसेलले रुसले युक्रेनमा गरेको आक्रमणका कारण दोस्रो विश्व युद्धपछिकै सबैभन्दा धेरै बालबालिका विस्थापित भएको बताउनु भएको छ। अहिलेसम्म 78 जना बालबालिकाको ज्यान गएको, 105 जना घाइते भएको र घरबारविहीन भएका बालबालिका सुरक्षाको खतरामा, भोकमरी, यौन दुर्व्यवहार र बेचबिखनको जोखिममा रहेका उहाँले बताउनु भएको छ। युद्धका कारण विद्यालय र स्वास्थ्य संस्थामा क्षति पुग्दा बालबालिका आधारभूत स्वास्थ्य र शिक्षाबाट पनि वञ्चित भएका छन्। रुसी आक्रमणबाट अहिलेसम्म 500 भन्दा धेरै शिक्षण संस्था ध्वस्त भएका छन्। विश्व स्वास्थ्य संगठन WHOले युक्रेनका 6 देखि 23 महिना उमेर समूहका 4,50,000 जना बालबालिका पोषणयुक्त खानाबाट वञ्चित भएको, 14 लाख जनाले स्वच्छ खाने पानी नपाएको र 46 लाख जना व्यक्ति पानीको सीमित पहुँचमा रहेको वा बन्द हुने अवस्थामा रहेको जनाएको छ। यस्तै बालबालिकाहरू दादुरा, पोलियो लगायतका नियमित खोपबाट पनि टाढा रहेकाले उनीहरूको भविष्यमा समेत चिन्ता उत्पन्न भएको खबरमा उल्लेख छ। अमेरिका र युरोपेली देशहरू अफगानिस्तानमा बालबालिका लागि स्कुल खुला गर्न तालिबान सरकारलाई आग्रह गरेका छन्। तालिबानले सत्ता कब्जा गरेपछि गएको अगस्त महिना यता बन्द रहेका स्कुल खोल्ने निर्णय गरेको केही घण्टामा नै बुधबार फेरि बन्द गर्ने घोषणा गरेपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। स्कुल बन्द गर्ने निर्णयको निन्दा गर्दै अमेरिका र युरोपेली देशले बालबालिकाको पढ्न पाउने अधिकारको संरक्षण गर्न र भविष्य अन्धकारमा जानबाट रोक्न आग्रह गरेका समाचार संस्था एएफपीले जनाएको छ। तालिबानको शक्ति केन्द्र मानिएको कन्दाहारमा बालिकाको लागि पढाइ र अन्य क्रियाकलापमा निकै मुस्किल पर्दै गइरहेको छ। बालिका स्कुल नखोलेमा तालिबान सरकारले सहयोग नपाउने पनि अमेरिका र युरोपेली देशले चेतावनी दिएका छन्। हस्त, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।